Hello world, welcome to my another vlog. Today is Raksha Bandhan, so happy Raksha Bandhan to all my viewer. बिहान चाहिँ पानी परेको भएर मौसम यस्तो टाइपको भइराखेको थियो। ह्याप्पी रक्षाबन्धन है, ह्याप्पी रक्षाबन्धन। के छ हौ खबर खाबर?
ए गाउँघरतिर रमाइलो छ त।
दिदीबहिनीहरूसँगको रक्षाबन्धनको कुराहरू गरिसकेर म लाग्छु हाम्रै होस्टेलका केटाकेटीहरूको फोटो खिच्नतिर। अघि भर्खर ल्याएको नुडल पनि खाइसकेँ मैले चाहिँ। दिदीले एकदम दामी बनाउनु भएछ। अब केटाकेटीहरूको लागि पनि खाजाहरू छ। अब केटाकेटीहरूको लागि चाहिँ के बन्दैछ, के स्पेसल छ त तपाईँहरूलाई त्यो पनि म देखाउँछु। अब
अब यहाँ केटा हो।
सरलाई I love you. सरलाई किन I love you भनेको रे तिमीले?
मलाई I love you भन्न मन लाग्यो, त्यही भएर भनेको।
तिमीलाई
अघि तपाईँले त के ल्याएको थियो नि?
के ल्याएको थियो मैले?
चोको पानी लाग्यो होइन, अनि त्यो देखेर मैले I love you भने।
ए, चोको पनि देखेर पो I love you भनेको? ए, अनि चोको पनि खानु मन लाग्यो? ए, अनि खायौ?
खाएको छैन।
खाएको छैन? कहाँ छ त चोको पनि?
तपाईँको गोठामा छ।
जाऊ गएर लिएर आऊ, एउटा मात्रै नि फेरि। दिदीलाई नदेऊ है दिदीलाई। अब चोको पनि ल्याएपछि अब के गर्ने?
खाने।
खाने? लु खान नि त अनि।
खानु न त। I love you.
लु। ए, चोकोपान खाएपछि चाहिँ I love you भन्नुपर्छ? ए, चोकोपान खानुको लागि तिमीले मलाई I love you भनेको? ल्याऊ। अब त सक्यो त चोकोपान। कुसुमले चाहिँ चोकोपान पनि खायो। ल, आजको मेरो भ्लग चाहिँ यति नै भयो। अब आजको दिन यसरी नै बित्यो मेरो चाहिँ। तपाईँहरूको कसरी बित्यो कमेन्ट गर्नुहोला र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र सबैजनालाई माया र सम्झना मुटुभरि छ तपाईँहरूको लागि। सरको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कति लाग्छ? कति धेरै भनेको देखाउ त। त्यति लाग्छ? म त अनि भोलि गइहाल्छु।
नै, म त तपाईँलाई जाँदैन।
किन हौ?
अनि अघि तपाईँले अब मैले अघि I love you भने होइन।
म त जान्दिनँ है भनेर।
ए, तिमीले I love you भन्यो भने चाहिँ म जाँदिनँ? म त जान्छु नि, अब म भोलि उतै बस्छु अनि।
ना।
जान्छु म।
नाइ।
जान्छु म। ल, जान्नु, ल, भन्नु। बच्चाहरूले हाम्रो मनसाय अनुभव गर्दैनन्, चाहे जतिसुकै मनले होस्। हामीले स्वर र व्यवहारमा के प्रकट गर्छौँ त्यो तिनीहरूले अनुभव गर्छन्।